Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
आज हामी हाम्रो देशको यातायातको कुरा गर्न चाहन्छौँ र आज हामी सार्वजनिक यातायातको कुरा गर्न चाहन्छौँ। आज हामी विद्युतीय यातायातको कुरा गर्न चाहन्छौँ। साँच्चीकै विद्युतीय साधनहरू, यातायातहरू प्रभावकारी छन् त? विद्युतीय सवारी साधन साँच्चीकै सबैको लागि प्रिय बन्न सक्छ त? त्यो आजको आवश्यकता हो त? काठमाडौँमा आज तपाईँलाई थाहा छ प्रदूषणै प्रदूषण छ र जताततै समस्या छ। जनताहरू पीडामा छन्, धुलो छ, धुवाँ छ, प्रदूषण छ। त्यसबाट मुक्तिको लागि साँच्चीकै विद्युतीय यातायात आजको आवश्यकता हो त? हाम्रो बीचमा यसबारेमा कुराकानी गर्नको लागि भेषबहादुर थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। थापाजी अब हाम्रो देशमा विद्युतीय सवारी साधनको महत्त्व र यसको औचित्यमाथि तपाईँ प्रकाश पार्नुहोस् त, किन आवश्यक छ यो?
नमस्कार, धन्यवाद। विद्युतीय सवारी साधन किन आवश्यक छ भने पहिलो सुरु हामी आफ्नै देशमा विद्युत उत्पादन हुन्छ। अहिले हामीले उत्पादन गरेको विद्युतहरू खेर गइरहेको अवस्था छ। अर्को कुरो भनेको हामी दुईटा छिमेकी राष्ट्र, विशाल विशाल छिमेकी राष्ट्रको बिचमा छौँ र जलवायु परिवर्तनको असर अथवा कुनै पनि असर हामीले सबैभन्दा पहिला भोग्नुपर्ने अवस्था छ। र अस्ति मात्र यो 3-4 महिना अगाडि पनि काठमाडौँमा 2 बजे नै प्रदूषण हाई भएर गाडीले पनि हेडलाइट बालेर जाने अवस्था छ। आँखामा विभिन्न समस्याहरू आइरहेको छ। त्यो बावजुद त विद्युतीय सवारी साधन चल्ने हो भने त त्यो समस्या त कम हुँदै जान्छ नि। हामीले पनि विद्युतीय सवारी साधन चलाउन सक्छौँ, हाम्रो माहौल छ। जति हामीले
तर नेपालमा यसको महत्त्व र प्रभाव देखिँदैन नि, के कारणले भन्नुहोस् त थापाजी?
यस्तो विश्वव्यापी रूपमै त भर्खर सुरु भइरहेको छ विद्युतीय सवारी साधन। नेपालमा अहिले तत्काल महत्त्व देखिँदैन भन्दा 3 सालको अवधिमा त अहिले नेपालमा त 3000 जति विद्युतीय सवारी साधन पुग्न थालिसकेको अवस्था छ। अब सरकारले छिटोभन्दा छिटो प्रभावकारी भूमिका खेल्यो भने विद्युतीय सवारी साधन अवश्य पनि हामीले गन्तीमा ल्याउन सक्छौँ।
तपाईँ सुन्दर यातायात प्रणालीको अध्यक्ष हो।
हजुर,
सुन्दर यातायात भनेको के हो? यसले कतिवटा चाहिँ विद्युतीय सवारी साधन सञ्चालन गर्छ, ठ्याक्कै भन्नुहोस् है।
सुन्दर यातायात। सुन्दर यातायातले हामीले भनिसक्यौँ पहिला पनि, अस्ति पनि हामीले आफ्नो घोषणा पनि गरिसकेका छौँ। हामी यो महिना 27वटा विद्युतीय सवारी साधन सञ्चालन गर्छौँ। तर हामीले सञ्चालन गर्नुभन्दा पहिला सुरु हामी निजी स्तरबाट सञ्चालन गर्छौँ। सरकार र विद्युत प्राधिकरणले यसमा ठोस सहयोग चाहिँ पुर्याउनुपर्छ।
तपाईँलाई सहयोग छैन सरकारको?
सरकारको छ, विद्युत प्राधिकरणको सहयोग छैन।
विद्युत प्राधिकरणले किन सहयोग नगरेको भेषबहादुर थापाजी, के कारणले?
कारण उहाँहरूको के भने उहाँहरू आफै चार्जिङ स्टेसन हामी बनाउँदै जान्छौँ भन्नुहुन्छ, तर कुन ठाउँमा चार्जिङ स्टेसन बनाउने भन्ने कुरो उहाँहरूको यकिन पनि छैन, अवधारणा पनि छैन, केही छैन। हावामा हामी चार्जिङ स्टेसन यसरी बनाउँछौँ भन्नुहुन्छ। उहाँहरूले बनाएको चार्जिङ स्टेसन र हामीले बनाउने चार्जिङ स्टेसन नजिक नजिक भयो भने आपसी त्यो पनि हुन्छ। अलिक पर गएर गरौँ न, तपाईँहरूले के गर्दै हुनुहुन्छ गर्नुहोस् न भन्यो भने उहाँहरू ठोस निर्णय पनि दिनुहुन्न। अब तपाईँले सोधिहाल्नुभयो किन विद्युत प्राधिकरण अहिले सुन्दर यातायातले चलाएको धुम्बाराहीमा चलाएको नेपालको फर्स्ट चार्जिङ स्टेसनमा पनि हामीले डिमान्ड चार्ज 7,500 रुपियाँ एक्स्ट्रा विद्युत प्राधिकरणलाई तिर्नुपर्छ। अब भन्नुहोस् चार्जिङ स्टेसन
होइन, कुलमान घिसिङसँग तपाईँले कुराकानी गर्नु भएको छैन?
कुलमान घिसिङजी एकदम राम्रो हुनुहुन्छ, उहाँ उज्यालोको नायकै भनेर हामीले पहिला भन्थ्यौँ।
अनि के समस्या छ तपाईँहरूलाई?
अहिले त्यो अवस्था चाहिँ नभनौँ कि भन्ने अवस्थामा छ।
सुन्दर यातायात प्रणालीलाई के समस्या पर्यो त त्यसो भए?
अब समस्या के पर्यो भन्ने कुरो चार्जिङ स्टेसनमै हामीले डिमान्ड चार्जै 7,500 रुपियाँ एक्स्ट्रा विद्युत प्राधिकरणलाई तिर्छौँ भने हामी त विद्युतीय सवारी साधन चलाउने हो नि त। राति खेर गएको बत्ती त हामीले चलाउँछौँ कि, त्यसमा पनि हामीलाई किन डिमान्ड चार्ज छ त? त्यो नै हामीलाई सबैभन्दा विद्युत प्राधिकरणको
यो दिवान चार्ज तपाईँहरूले तिर्दाखेरि फाइदा भएन र तपाईँहरूलाई? राष्ट्रलाई त फाइदा हुन्छ नि त, सरकारलाई फाइदा हुन्छ नि त।
होइन। सरकारलाई फाइदा हुन्छ भनेर तपाईँ अहिले नै फाइदा खोज्ने हो कि विद्युतीय सवारी साधन बढाउँदै जाने हो त? त्योमा समस्या हो क्या। मेन समस्या भनेको हामीले विद्युतीय सवारी साधन जति बढाउँदै गइयो भने त्यसपछि आउने प्रतिफल राम्रो होला। अहिले नै फाइदा खोज्दै जाने हो भने त 400 मेगावाट विद्युत त खेर गएको छ भने त्यो चाहिँ कसले बिहोर्ने त? कि त्यो असुली गर्न चार्जिङ स्टेसनबाट असुली गर्ने त होइन होला, विद्युतीय सवारी साधनबाट असुली गर्ने त होइन होला। राति अहिले नर्मल रूपमा पनि तपाईँले याद गर्नुहोस्, 9 बजेदेखि बिहान 6 बजेसम्म सबै बत्तीहरू खेर जान्छन्।
हाम्रो स्टोर गर्ने सिस्टम छैन। अनि त्यो बापतको पनि हामीले चाहिँ किन उसलाई चार्ज तिर्नु परेको छ त? त्यो त छुट। अनि फेरि माननीय मन्त्रीज्यू
त्यसो कुलमान घिसिङ र तपाईँहरूको बिचमा सहमति हुनु पर्यो होइन? अब उहाँले तपाईँहरूलाई साथ दिनु पर्यो
होइन, कुलमानजीलाई साथ, कुलमानजीको जति साथ पायो, विद्युत प्राधिकरणले जति साथ पायो, विद्युतीय सवारी साधन त्यति नै बढ्दै जान्छ। उहाँहरूले हामीले विद्युत प्राधिकरणले हामी 50वटा चार्जिङ स्टेसन बनाउँदैछ, उहाँहरूले यो ठाउँमा बनाउनु भन्नुहोस्, त्यो र बाँकी रहेको ठाउँमा हामी पनि बनाएर उहाँलाई सहयोग गर्न तयार छौँ। तर उहाँहरू स्पष्ट रूपमा आउनु पर्यो। जसरी अस्ति मात्र ऊर्जा मन्त्रीज्यूले बोल्नुभयो, चार्जिङ स्टेसनलाई हामी आवश्यक सहयोग गर्न तयार छौँ भन्नुहुन्छ।
होइन? बोलेर मात्रै भएन, काम गर्नु पर्यो, एक्सन गर्नु पर्यो नि त मन्त्रीहरूले।
ऊर्जा सचिव
पम्पा भूषालले तपाईँलाई सहयोग गर्नु भएको छ,
बोलीमा सहयोग छ, व्यवहारमा छैन।
अनि बोलीमा सहयोग भएर भएन, व्यवहारमा हुनु पर्यो क्या, कार्यान्वयन गर्नु पर्यो बोलेको कुरा।
त्यति गर्ने हो भने त विद्युतीय सवारी साधन चलिहाल्थ्यो।
भेषपाल थापाजी,
त्यति गरिदिनु भएको भए त विद्युतीय सवारी साधन किन नचल्ने त?
सरकार सिरियस छैन होइन, तपाईँहरूप्रति गम्भीर छैन।
गम्भीर भने भाषणमा गम्भीर हुनुहुन्छ, व्यवहारमा हुनुहुन्न।
त्यसमा अब तपाईँहरू के गर्नुहुन्छ? सरकार विरुद्ध जानुहुन्छ?
हामी तत्काल सरकार विरुद्ध एउटा विद्युतीय सवारी साधन पहिलो खुड्किलामा हामीले काँडा रोपेर हिँडेको संस्था हो। किन भन्दा हामीले नेपालमा विद्युतीय सवारी साधन चलाउँछौँ भन्दा पनि तपाईँ विश्वास गरेर एउटा कुरा तपाईँहरूको मिडियाको साथ नभएको भए हामीले नेपालमा विद्युतीय सवारी साधन चलाउनै सक्दैनथ्यौँ।
कसैले विश्वासै गर्थेन।
त्यो अवस्था पनि हामीले झमेला खेलेर आएको हो। अब अहिले पनि हेरौँ, सरल छ, तपाईँहरूले भूमिका खेलिदिइरहनु भएको छ। माननीय मन्त्रीज्यू जे भने फोरममा जाँदा त विद्युतीय सवारी साधन अगाडि बढाउँछु भन्ने त्यो पनि एउटा सकारात्मक पाटो छ। कुलमानजी त यसमा सकारात्मकै हुनुहुन्छ होला, उहाँ पनि सबै सकारात्मक भयो भने अब एकचोटि हामी फेरि यसमा फेरि लबिङ गर्छौँ।
अब लबिङ गर्नुहोस्, तपाईँले शीर्ष नेताहरूलाई भेट्नुहोस्, प्रधानमन्त्रीलाई भेट्नुहोस्, प्रधानमन्त्रीलाई कन्भिन्स गर्नुहोस्,
प्रधानमन्त्रीज्यू चाहिँ यसमा अलिकति यो दलले राजनीतिमा चाहिँ व्यवसायिक जानु हुँदैन।
पाँच दलीय गठबन्धनलाई कन्भिन्स गर्नुहोस्।
मेरो भनाइ चाहिँ हामी विशुद्ध व्यवसाय गर्न आएको, सुन्दर यातायात प्रणाली भनेको हामी व्यवसाय गर्न आएको, हामी कुनै पनि राजनीतिक दलको नेताको घर दैलो गएर हुँदैन। हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी दिएका छौँ। प्रधानमन्त्रीज्यूले म छिटोभन्दा छिटो यो तपाईँहरूलाई परेको समस्या सहज गर्छु भन्नुहुन्छ। हामी सरकारतिर अगाडि सर्छौँ, हामी राजनीतिक दलतिर चाहिँ हामी अगाडि सर्दैनौँ।
त्यसो सुन्दर यातायात प्रणालीमा लगानी गर्नेहरू कतिजना छन् त?
हामी लगानी 21 जना छौँ, हाम्रो सुन्दर यातायात नेपाली 21 जना छौँ।
21 जना।
हामीसित भित्रै हामीलाई आवश्यक सहयोग गर्ने के अरे दुबईको युरोबस कम्पनी प्राइभेटली छ, अनि यसै गरी हाम्रो चाइनाको बिएके र ग्वाङ अटोमोबाइलले हामीलाई आवश्यक सहयोग गरिरहेको छ। त्यो सहयोग नगर्ने हो भने त सुन्दर यातायात आजभन्दा 2-3 वर्ष अगाडि नै बन्द भइसक्थ्यो। हामीले काँडामा हिँडेर पनि त अहिले हामीले सहज भूमिकामा त टेक्न सकेका छौँ। जसरी अहिले नै हामीले काठमाडौँ सिन्धुली हाइस चलाउँछौँ। अब हामी यही महिनाभित्र, यो महिनाभित्र हामी पोखरामा बुटोलमा हामी 4वटा जसरी पनि विद्युतीय सवारी साधन चलाउँछौँ। काठमाडौँ उपत्यका हामी 14वटा विद्युतीय सवारी साधन चलाएर देखाउँछौँ। यसरी हामीले जसरी हजुरहरूको माया ममताले अगाडि बढ्न पाएका छौँ नि, त्यसरी सरकारी पक्षले पनि यिनीहरू हाम्रो दुश्मन होइनन्, विद्युतीय सवारी चलाउने पनि हाम्रै भाइ भतिजा हुन्, हाम्रै नेपाली व्यवसायिकले चलाएका हुन् भन्ने किन हाम्रो सरकारी कर्मचारीको दिमागमा चाहिँ कहिले छिर्ने हो त? त्यो चाहिँ हामीलाई सबैभन्दा समस्या हो।
अनि तपाईँले यत्रो ठुलो लगानी गर्नुभएको छ भेषजी, करिब करिब 2.5 अर्ब लगानी छैन तपाईँहरूको?
टोटल गर्ने भने एसएमएल प्लानसहित गर्दाखेरि हाम्रो 3 अर्ब 60 करोड रुपियाँ हुन्छ।
अनि 3 अर्ब 60 करोड रुपियाँ लगानी गर्दाखेरि यसको छ नि नाफा घाटामा त तपाईँहरूको समीक्षा भएको छैन।
अब यस्तो व्यवसाय गर्दाखेरि कसैले पनि घाटा पर्छ भनेर व्यवसाय गर्ने नै होइन होला। व्यवसायिक भनेको
अब घाटा हुन्छ कि नाफा हुन्छ तपाईँहरूलाई विद्युतीय सवारी साधन सञ्चालन गर्दाखेरि?
अहिलेसम्म हामी घाटामा छौँ भने अब चाहिँ केही फाइदा हुन्छ कि भन्ने छ। किन छ भन्दा अब फाइदा हुनुको कारण के हो भने विद्युत प्राधिकरण सुध्रेर आयो भने, डिमान्ड चार्जले घट्दै आयो भने पर युनिट हाम्रो पनि घट्दै आउँछ।
अब कसरी फाइदा हुन्छ?
र अहिले हामीले जसो विश्वव्यापी रूपमा चाहिँ विद्युतीय सवारी साधनको जहाँ पनि मूल्य बढी नै छ, ब्याट्रीको मूल्य हो सबैभन्दा बढी विद्युतीय सवारी साधन ब्याट्रीको मूल्य पर्छ। त्यो मूल्य विश्वव्यापी रूपमा महँगो भइरहेको अवस्थालाई पनि अहिले त्यो ब्याट्री पनि घटिरहेको अवस्था र हामीलाई सहयोग गर्ने दुईवटा झन् युरोबस र बिएके कम्पनीले पनि आवश्यक उनीहरूले सहयोगहरू अगाडि बढाइरहेको अवस्था, लगानीमा पनि केही सहजीकरण गरिदिइरहेको भएर त्यसले गर्दा चाहिँ हामीलाई केही सहज हुन्छ र हामी अब चाहिँ केहीमा फाइदामा जान्छौँ कि भन्ने सोचेका छौँ।
त्यसो भए भेषजी मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा हाम्रो देशमा विद्युतीय सवारी साधनको आवश्यकता देशभरि नै छ कि सीमित सहरमा मात्रै आवश्यकता छ?
आवश्यकता देशव्यापी रूपमै हुन्छ। अब यो देशव्यापी रूपमा हुन्छ भनेर पनि अहिले हामीले भनौँ नर्मल रूपमा हाम्रो रसुवा जान सक्दैन हैन, त्यसै गरी हाम्रो केही जिल्लाहरू जान नसक्ला, तर त्योभन्दा तलका जिल्लाहरू जसरी नुवाकोट जान्छ हाम्रो, यहाँबाट बुटोल जान सक्छ, तराईका बेलहरू सम्पूर्णमा राम्रोसित विद्युतीय सवारी साधन सञ्चालन हुन सक्छ। अब भनौँ यसलाई पनि विकास भएर अहिले जसरी 18 डिग्रीमा आएको छ भने अब 22 डिग्रीसम्म नर्मल तान्न सक्ने क्यापेसिटी बढ्ने, जसरी 2000 भोल्टेजको आउँछ भने हामीले जसरी अहिले विद्युतीय सवारी साधन 10.5 मिटरकोमा चाहिँ 275 किलोवाटको ब्याट्री हालेर आएका छौँ भने अब त्यही ब्याट्री नै 300 किलोवाट भयो भने त हामीले रसुवासम्म त जान सक्छौँ नि त सरल हो। त्यसरी बढ्दै जाने हो, आजको भोलि होइन। डिजेलको गाडी पनि तपाईँहरूले आजको भोलि बढेको होइन होला, किन नेपालमा पनि डिजेलको गाडीहरू हजुरले चलाइरहने गाडी पनि के समस्या थियो भने के अरे गियर बिनाको गाडी त 30 वर्ष अगाडि त विदेशमा आइसकेको थियो त, अब नेपालमा त 5 वर्षदेखि आइरहेको छ नि त। आउँदा आउँदा विद्युतीय सवारी साधन आयो, अब विद्युतीय सवारी साधन आउँदा आउँदा विद्युतीय सवारी साधनले पेट्रोलियम पदार्थका गाडीहरू विस्थापित गर्दै जान्छ। तर सरकारको नीति चाहिँ हुनु पर्यो। हाम्रो नेपाल सरकार कस्तो गर्छ भने सरकारी निकायले विद्युतीय सवारी साधन खरिद गर्दैन, उहाँहरू डिजेल र पेट्रोल गाडी खरिद गर्नुहुन्छ। पहिला सुरु सरकारले पनि त विद्युतीय सवारी साधन खरिद गरिदिएर देखाउनु पर्यो नि त। सिंहदरबारभित्र चल्ने गाडीमा तपाईँले हेर्नुहोला 99%मा पनि अझ 99% नै 0.99% नै डिजेल र पेट्रोल गाडी चढ्नुहुन्छ उहाँहरू।
त्यसो विद्युतीय सवारी साधन पहिला तपाईँले चलाउन सक्नु भएन, तपाईँलाई सरकारको सहयोग भएन, अहिले आएर सरकारले तपाईँलाई सहयोग गर्यो, तपाईँले सञ्चालन गर्नुभएको छ। अब देशभरि कतिवटा चाहियो होला भन्नु, सङ्ख्याको कुरा गर्दा सञ्चालन गर्नुको लागि
सञ्चालनको पाटोमा त हामीलाई पहिला केही होइन, पहिलाको पाटोमा पहिलाको सरकारले सपोर्ट गरेन भन्ने होइन, केपी शर्मा ओलीज्यूले सपोर्ट नगरेको भए सुन्दर यातायातले आज पनि विद्युतीय गाडी चलाउन सक्दैन थियो।
कतिवटा चाहियो होला आजको दिनमा? त्यसो केपी शर्मा ओलीले सपोर्ट गरे हो त्यतिखेर।
केपी शर्मा ओलीज्यूले सपोर्ट नगरेको भए, पूर्व प्रधानमन्त्रीज्यूले सपोर्ट नगरेको भए आजको दिनसम्म विद्युतीय गाडी नेपालमा चल्दैन थियो पब्लिक भेहिकलको रूपमा। उहाँले व्यक्तिगत उहाँले एकदम त्यो लिएर जानुभयो, तर उहाँको मन्त्रीमण्डलमा रहेको मन्त्रीले चाहिँ सपोर्ट गरेका होइनन् है। त्यो कुरा चाहिँ हामी
त्यसो प्रधानमन्त्रीको रूपमा तत्कालीन केपी शर्मा ओलीले सहयोग गर्नुभयो, तर मन्त्रीहरूले गरेन।
गर्नुभएको गरेनन्। त्यो गर्नुभएको भए त अहिले नै विद्युतीय सवारी साधन धेरै अगाडि पुग्थ्यो। गरेकोलाई गरेको पनि भन्नुपर्छ।
मन्त्रीहरूले तपाईँसँग कमिसन माग्नुभयो होला नि त, त्यसैले तपाईँले दिनु भएन, उनीहरूले सहयोग गरेन।
खै कमिसन त हामीलाई सिधा त कसैले पनि माग्नु भएन
तर कमिसन बिना कामै हुँदैन भेषबहादुर थापाजी, तपाईँलाई थाहा छ नि, तपाईँ त व्यापारी हो नि त, लगानीकर्ता हो नि त।
होइन, त्यो त खै अब परिस्थिति बाध्यता हो। खै हामीलाई त्यो विषयमा त मलाई पनि थाहा भएन, हामीसित माग्नु भएन, नमागेको कुरा माग्यो भन्दा
तपाईँसँग कसैले पैसा मागेको छैन अहिलेसम्म सुन्दर यातायात सञ्चालन गर्नको लागि?
अहिलेसम्म कसैले पनि माग्नु भएको छैन। हामी किन माग्दैन हामीसित भने हामी विशुद्ध नेपाली दाजुभाइबाट सञ्चालित कम्पनी हो, मिडियाको सपोर्ट छ, जनस्तरबाट हामीलाई सपोर्ट छ, विदेशको लगानी त छ।
यसमा विदेशीको लगानी छैन,
अहिले पनि मैले भनिरहेको छु युरो बसको छ, दुईवटा देशको लगानी छ भने त मैले अहिले पनि भनेको छु, युरो बसको र बिएके कम्पनी र ग्वाङ अटोमोबाइलको लगानी छ त मैले भनिरहेको छु।
चिनको लगानी छ, दुबईको लगानी छ, युरोपको लगानी छ।
तर त्यो लगानीको बिचमा पनि हामीलाई कुनैले पनि माग्नु भएको छैन। किन छैन भने हामीलाई पूर्ववर्ती प्रधानमन्त्रीबाट पनि त्यत्तिकै सपोर्ट पाएको छ, अहिलेको मन्त्रीज्यूहरूले पनि सपोर्ट गर्छु भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले पनि काहीँ रोक्यो भने मलाई भन्नुहोस् म सहजीकरण गर्छु भन्नुभएको छ,
शेरबहादुर देउवाले पनि तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ।
गर्छु भन्नुभएको छ, तर अहिलेसम्म चाहिँ उहाँले गरेको चाहिँ के देखाउनु भएको छैन।
सरकारी अनुदान तपाईँले पाउनुपर्छ भन्ने मान्यता राख्नुभएको हो?
हामीलाई सरकारले अनुदान दिनु परेन, आश गर्दैनौँ, तर बोलेको कुरा व्यवहारमा कार्यान्वयन गरिदियोस्।
सरकारी अनुदानको तपाईँले चाहना राख्नु भएको छैन।
म हजुर
सरकारको सहयोग र समर्थन पैसामा तपाईँहरूलाई चाहिँदैन, अनुदान लिनु पर्दैन।
चाहिँदैन, पर्दैन, तर हामी हजुरको लोकप्रिय कार्यक्रम मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्छौँ भने हामीलाई तपाईँले दिएको अनुदान हामीलाई चाहिएन, तर नीति नियम र यहाँहरूले जति कुरा बोल्नुहुन्छ त्यो कार्यान्वयन चाहिँ छिटो गरिदिनु पर्यो। आज बोल्नुहुन्छ भने भन्दा 2 दिनभित्र कार्यान्वयन गरिदिनु भने त्यो चाहिँ सबैभन्दा ठुलो प्रतिफल हुन्छ। हामीले पनि हामीसित छिमेकी हामीलाई दुईवटा विषयले सहयोग गर्दा गर्दा हामीले यता पनि यहाँहरूले एउटा गरिदिन सक्नुहुन्छ भने विद्युत निर्धारण आयोगले जति तोकेको छ त्यो तोकिदिनुहोस्, हामीले चार्जिङ स्टेसन राख्छौँ भन्ने ठाउँमा विद्युत लगेर जोडिदिनुहोस्। हामी सरल भूमिकामा विद्युतीय सवारी साधन चलाउन अहिले पनि राजी छौँ त।
होइन, तपाईँले त जलवायु परिवर्तनको बारेमा राम्रोसँग हेर्नु भएको छ, प्रधानमन्त्रीलाई पनि भेट्नुभयो होइन, शेरबहादुर देउवालाई, उहाँले तपाईँलाई के भन्नुभयो त?
होइन, प्रधानमन्त्रीले हाम्रो भेटघाट भएको छैन, हामीले कागज पठाएका छौँ, उहाँसित पनि उहाँ संवाद हुँदा राम्रै संवाद भएको छ, भेटघाट संवाद भएको छैन हाम्रो होइन।
प्रधानमन्त्रीसँग तपाईँहरूको भेटवार्ता भएको छैन?
तर उहाँले होला उहाँको परिस्थिति, तर उहाँको सचिवालयबाट हामीले सपोर्ट पाएका छौँ। जलवायु परिवर्तन सम्बन्धी पनि हामीले उहाँलाई के लेखेर दिएको त्यो कुरा उहाँबाट पनि प्रस्तुत भएको भन्ने आएको छ। अहिलेसम्मलाई प्रधानमन्त्रीको पनि समय थोरै भएर होला, ठिक ठिकै सहयोग चाहिँ पाएको छौँ। हामी चाहिँ हजुर मार्फत के भन्छौँ, प्रधानमन्त्रीले छिटोभन्दा छिटो चार्जिङ स्टेसनकोमा चाहिँ आफैले अगुवाई लिएर बढ्नुभयो भने उहाँको कालमा विद्युतीय
त्यसो प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँहरूलाई सहयोग र समर्थन गर्नु पर्यो।
गर्नु पर्यो, उहाँले नगरी चाहिँ चल्दैन यो नेपालमा।
त्यसो भए तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ देशभरि अहिले सुन्दर यातायातले?
अहिले हाम्रो सुन्दर यातायातमा अहिले हाम्रो जम्मा भनेको 22 जनाले मात्र रोजगार पाएको छ। अब आउँदा 42 जनाले रोजगार पाउँछ। 42 जना पाइसकेपछि फेरि त्यहीँ चार्जिङ स्टेसनबाट अर्को 9 जनाले गएर झन् झन् हाम्रो 60 जनाले रोजगार पाउने अवस्था छ। र हाम्रो सुन्दर यातायातभित्रै सुन्दर ट्रेडर्स प्रणाली छ, उसले पनि हाम्रो 15 जनाको रोजगार सिर्जना गर्छ भने एसेम्बल उद्योगमा हाम्रो झन् झन् 150ले गर्ने हो भने हामीले सरकारले सपोर्ट गर्यो भने 3 वर्षभित्र हामीले 500 जनाको रोजगार सिर्जना गर्न
त्यसो 3 वर्षभित्र 500 जनालाई रोजगारी दिन सक्नुहुन्छ।
सक्छौँ हामीले, तर सरकारको सहयोग भए।
तपाईँले राम्रोसँग हेर्नुभएको छ, हामी कहाँ यातायातको भाडा वृद्धि भयो, जनतालाई ढाड सेट्ने काम भयो भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ भेषबहादुर थापा?
सुन्नुहोस् न, भाडा वृद्धि दर त कसले गर्दा भएको त?
त्यो कुरा विचार गर्नु पऱ्यो कि आयल निगम कसको नियन्त्रणमा छ? नेपाल सरकारको नियन्त्रणमा छ आयल निगम। आयल निगमले फाइदामा गएर बोनस बाँड्ने हो कि घाटामा गएको संस्थाले बोनस बाँड्ने हो त? त्यो पनि त प्रश्न चिन्ह छ। अनि आजभन्दा 15 वर्ष अगाडिदेखि एउटै दर रेटमा गाडी सञ्चालन गरेको यात्रुको गाडी सञ्चालन मालिक अथवा चालकको चाहिँ केही पनि मतलब नहुने, अनि उहाँहरू आएर अहिले त निर्धारण यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने कुरो त्यो चाहिँ जायज होइन। तर एउटा कुरो के हो भने हामी सुन्दर यातायातले अस्ति नेपाल सरकारले 50% भाडा दर बढाउँदा पनि हामीले सुन्दर यातायातको गाडीमा हामीले 50% भाडा दर पनि लिएनौँ, गरेका छैनौँ।
तपाईँले भाडा वृद्धि गर्नु भएको छैन?
हामीले पुरानै भाडा दरमा चलाएको छौँ, किनभने हामी विद्युतीय सवारी साधन भएकोले हामीले त्यही कायम गरेका छौँ होइन। र हामीले 50% नेपाल सरकारले थप लिनुपर्छ कोभिडमा भन्दा पनि हामीले नलिकनै त्यही पुरानो भाडा दरमा चलायौँ र त्यो हामीले चलाउँछौँ। अब त्यो चलाउने स्थिति पनि अब हाम्रो नरहला। किन नरहला भने विद्युत प्राधिकरणले डिमान्ड चार्ज लिने, हामीसित एक्स्ट्रा पैसा लिने हो भने त हामीले त बाध्य भएर डिजल पेट्रोलको भाडा दरमा जानुपर्ने हुन्छ,
त्यसो भए यदि विद्युत प्राधिकरणले सहयोग गरेन भने तपाईँहरू पेट्रोल र डिजलमा जानै पर्छ, त्यतिखेर भाडा वृद्धि पनि हुन्छ, जनताहरू समस्या पर्छन्।
बाध्य भएर जानुपर्छ हुन्छ। त्यो समस्या भन्दा नि यस्तो छ, विद्युतीय सवारी साधन यात्रा गर्ने यात्रु र डिजल पेट्रोलमा यात्रा गर्ने यात्रुहरूमा तपाईँले के पाउनुहुन्छ भने त विद्युतीय सवारी साधनबाट उत्रेको यात्रुलाई तपाईँले सोध्नुहोस् कुनै पनि बेला तपाईँलाई कस्तो महसुस भयो भन्दा उहाँलाई टाउको दुख्दैन। अनि उहाँ विद्युतीय सवारी साधनमा
फाइदा के के हुन्छ त? विद्युतीय सवारी साधन चढ्नेहरूलाई फाइदा के के हुन्छ? 1 2 3 भूषण थापा।
तपाईँलाई पाँचवटामा भनिदिन्छु म तपाईँलाई के भन्छ। एक नम्बर, तपाईँको गाडीभित्र यात्रा गर्दा कसैले कसैलाई टच गर्नु पर्दैन, ठुलो हुन्छ। अनि तपाईँलाई भमिट हुन्छ भने विद्युतीय सवारी साधनमा भमिट सिस्टम कुनै पनि हुँदैन, टाउको दुख्दैन, आँखा पोल्दैन, अनि बाहिरी साउन्डहरू भित्र जाँदैन। यो त गाडीभित्रको सुविधाहरू भयो। गाडीभित्र पनि अन्य सुविधाहरू पनि छ सुन्दर। अहिले हामीले चलाएकोमा तपाईँसित मोबाइलबाट पनि पेमेन्ट गर्न मिल्छ, क्युआर कोडबाट पेमेन्ट गर्न मिल्छ, होइन म ब्याङ्किङ कार्डबाट पेमेन्ट गर्छु भने त्यो पेमेन्ट गर्न मिल्छ। अनि तपाईँ हाम्रो गाडीमा दुईवटा दुईवटा जिपिएस फिट गरिएको हुन्छ तपाईँ र 9वटा क्यामेरा फिट गरिएको हुन्छ। त्यसमा तपाईँको मान्छेले काहीँ गएर हाम्रो केही भएर हेर्न चाह्यो भने उसले सुन्दर यातायातमा फोन गर्यो भने उसको गाडीको भित्र भएको त्योसम्म उसको मोबाइलमा हामीले पठाउने सिस्टम गरेका छौँ। त्यो त यात्रुले पाउने सुविधा हो नि त। सुविधा अब हामीले सुविधा दिँदा दिँदै पनि सबै गर्दा गर्दै पनि पब्लिकबाट जति हामीले सपोर्ट पाएको छौँ नि, विद्युत प्राधिकरणबाट चाहिँ सपोर्ट छैन कि हामीलाई।
त्यसो भए अहिलेको अवस्थामा हाम्रो देशमा सार्वजनिक यातायातको हामीले कुरा गरिरहँदाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ, काठमाडौँको जुन वातावरण बिग्रिएको छ नि, प्रदूषण एकदम प्रतिदिन बढिरहेछ नि, दूषित हावापानी छ नि, यसलाई हामीले रोक्नको लागि सुन्दर यातायातले छ नि विद्युतीय सवारी साधनलाई अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्प लिएको हो त?
हामीले त्यही सङ्कल्प लिएर नै हो सुन्दर यातायातले त्यति महँगो पर्ने गाडी पनि झन् हामीले ल्याउने बेलामा त 10.5 मिटरको गाडीको 1 करोड 72 लाख रुपियाँ हालेर पनि त हामीले पब्लिक भेहिकलको रूपमा ल्याएर त चलायौँ नि त। त्यो चलायौँ। जसरी हामीले 8.5 मिटरको गाडीको 1 करोड 35 लाख रुपियाँ तिरेर ल्याएर चलायौँ भने यस्तै विद्युतीय सवारी साधन जति काठमाडौँमा चल्दै गयो त्यति नै फाइदा हुने हो। तर नेपाल सरकारले एउटा कुरो के बुझ्नु पर्यो भने सानो गाडी चल्दामा विद्युतीय सवारी साधन चलेको हुँदैन, ठुलो मास गाडीहरू चलाउनुपर्छ, विद्युतीय सवारी चलाउनुपर्छ।
ठुल्ठुलो मास गाडी चलाउनु पर्छ विद्युतीय सवारी साधन कुरा गर्दाखेरि, ट्याक्सी चलाएर हुँदैन, माइक्रो बस चलाएर हुँदैन,
जसरी अहिले हजुरले भन्नु ट्राफिक जाम किन भयो भन्दा ट्याक्सी चलाएर पनि हुँदैन, बाइक चलाएर पनि हुँदैन, माइक्रो चलाएर पनि हुँदैन, ठुलो गाडीहरू ल्याउनु पर्यो। किन भन्दा 32 सिटे गाडी ल्यायो भने हजुरहरूले 4जनाले यात्रा गर्ने निजी गाडीमा यात्रा गर्नेले पनि सार्वजनिक व्यवस्थित नभएर त तपाईँले निजी गाडी गर्नुभयो नि। चाबेलबाट यहाँ नयाँ बानेश्वरसम्म समयमा ऊ 10 मिनटमा आउँछ भने त तपाईँले आफ्नो गाडी त युज गर्नुहुन्न नि, सार्वजनिक पब्लिक भेहिकलले युज गर्नुहुन्छ नि। सरकारले एउटा सोच के हुनु पर्यो, पहिला सार्वजनिक पब्लिक भेहिकललाई पहिलो प्राथमिकता दिएर पहिलो ट्र्याकमा लिएर आउनु पर्यो। उहाँहरूको चाहिँ भनाइ के छ, सानो गाडी थपियो भने विद्युतीय गाडी पनि थपियो, डिजेल पेट्रोल गाडी पनि सानो गाडी थप्यो भने हामीले देश चाहिँ उन्नतिमा लागेको छ भन्ने उहाँहरूको त्यो सोच होइन कि पहिला सार्वजनिक पब्लिक भेहिकल सुरक्षित, सफा, समय अनुकूल चलाउन सकियो भने सानो यो अहिले भएको ट्राफिक जाम र प्रदूषण त्यही कम हुँदै जाने हो।
त्यसो भए ट्राफिक जाम पनि कम हुन्छ, प्रदूषण पनि कम हुन्छ ठुलो गाडी चलाउँदाखेरि।
ठुलो गाडीहरू चलायो भने अवश्य कम हुन्छ। ठुलो गाडी चलाउँदामा
विद्युतीय सवारी साधन ठुलो चलाउनु पर्यो, सानो होइन।
विद्युतीय सवारी साधन पनि ठुलो चलाउनु पर्यो र अन्य अहिले जुन डिजल र पेट्रोल डिजलबाट सञ्चालित बसहरू पनि त्यो पनि ठुलोलाई प्राथमिकता दिनु पर्यो कि सानोलाई दिएर हुँदैन।
अहिले टेम्पो पनि चलिरहेको छ नि, तपाईँलाई थाहा छैन?
टेम्पूले 5जना 7जना यात्रा गर्ने र के अरे 10.5 मिटरको गाडीले 70जना यात्रा गर्नेमा तपाईँले ठाउँ खाने त उति नै हो नि। टेम्पूले खाने 3टा टेम्पो बराबर एउटा बस हुन्छ भने उसले 70जनालाई यात्रुलाई यात्रु सेवा दिन सक्छ, उसले 7जनालाई गर्दा ट्राफिक जाम त 3 गुणाले त घट्यो नि त। त्यो पनि त सोध्नु पऱ्यो नि त सरकारले।
त्यसो अब तपाईँ लगानी बढाउने पक्षमा हो?
लगानी बढाउनलाई हो सुन्दर यातायातले हामीले दुबईकोमा रहेको युरो बससित हाम्रो व्यावसायिक सम्झौता भएको छ। व्यवसायिक सम्झौता भएको पनि आज झन् 3 महिना भयो। उहाँहरूबाट हामीले यो महिना नै यो थप गाडीहरू उहाँबाट प्राप्त गर्ने हौँ।
हामीले थप्दै जान्छौँ र अनि बिएके कम्पनी ग्वाङ अटोमोबाइल चाइनाकोबाट पनि हामीले केही सहयोगहरू लिएर नै अहिले हामीले अगाडि बढ्न।
अरू व्यवसायमा तपाईँले हात हाल्नु भएको छैन?
अहिले तत्कालको लागि चाहिँ अब विद्युतीय हामी सुन्दर यातायातभित्र तिनवटा कम्पनी छ। हामीभित्र पनि हामीलाई मान्छेलाई के भने सुन्दर यातायात भनेको विद्युतीय बस मात्र चलाउने हो है भन्ने छ, तर सुन्दर यातायात प्रणालीले विद्युतीय बस चलाउँछ भने सुन्दर ट्रेडर्स प्रणालीले आयात निर्यात गर्छ। जसरी अस्ति मात्र पनि हामीले स्कुटरहरू, कारहरू, हाइसहरू, बसहरू आयात गरेर बिक्री पनि गर्छौँ। हामीभित्र एउटा संस्था छ। अनि अर्को हाम्रो एउटा संस्था कस्तो छ भने सुन्दर अटो इन्जिनियरिङ प्रणाली छ, जहाँ केपी शर्मा ओलीको सरकारकै पालामा हामीले जग्गा प्राप्त गर्न सकेका छौँ रूपन्देहीको सैना महिनामा। त्यो जग्गाले नै हामीले त्यहाँ एसएमएल प्लान पनि राख्दैछौँ। त्यो चाहिँ अब हामीभित्रकै टिम हो। सुन्दर यातायात भन्ने चाहिँ तिनवटा हाम्रो एउटा भित्र टिम पनि छ।
Thank you so much महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हुन्छ, हामीलाई विद्युतीय सवारी साधनमा केही कुराहरू उल्लेख गर्न दिउँ। हजुरहरूको लोकप्रिय कार्यक्रम मार्फत म विद्युत प्राधिकरणलाई चाहिँ के भन्छु भने यहाँहरूले बोलेको कुरा र यहाँहरूले दिने भनेको कुराहरू चार्जिङ स्टेसनमा सजीकरण गर्ने भन्ने कुरो यहाँहरूलाई आँखा नबिजाउने भए अविलम्ब हामीलाई त्यो व्यवस्था गरिदिनु भयो भने हामीले चार्जिङ स्टेसन विद्युतीय गाडी थप्दै जान हामीलाई सहज हुन्छ। धन्यवाद।
Thank you so much. नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।